दर्शकबिन, यति बेला हामी एउटा नमुना जुन नेपालमा केही पनि बन्दैन, सियो पनि बन्दैन भन्नेहरूको लागि चाहिँ आज नेपालमा बनेको गाडी देखाउन आइरहेको छ। यति बेला हामीसँग दुईटा दाजुभाइ हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा गाडी नेपालमै गाडी आविष्कार गर्नुभएको छ। यहाँहरूलाई स्वागत छ।
नमस्ते सबै।
यो तपाईँहरूले कति समय लाग्यो यो बनाउनलाई?
यो गाडी बनाउनको लागि चाहिँ 1 वर्ष लाग्यो होइन, तर यो गाडीको प्रोसेस चाहिँ 6 वर्षदेखि नै निरन्तर अलिअलि स्टेप बाई स्टेप कामहरू गरिरहेको आइरहेको थियो क्या।
हजुर, ए 6 वर्ष अगाडिदेखि रिसर्च गर्दा गर्दा यसको म्यानुफ्याक्चरिङमा चाहिँ 1 वर्ष लाग्यो।
हजुर, अब जसरीमा अब इन्जिनबाट त जुनसुकै गाडी चल्छ नि, अब पेट्रोलबाट नि जुनसुकै गाडी चल्छ होइन, तर अब हाम्रो देशमा पेट्रोल छैन नि त, अब लाइन जता नि पाइन्छ, विद्युत जता नि पाइन्छ नि त।
हजुर। हजुर। हजुर।
अब त्यही भएर अब पेट्रोलबाट नि चल्ने होइन, अनि ब्याट्रीबाट नि चल्ने भनेर आफैले डिजाइन गर्दै गर्दै होइन, गियर बक्स मेन त गियर बक्स हुन्छ नि त, अनि त्यसलाई डिजाइन गर्दै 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 अनि टाइम लाग्यो त्यो गियर बक्स बान्नु नि।
हजुर।
अनि गाडी बनाउन त 1 वर्ष लाग्यो, तर त्यो गियर बक्स बनाउनको लागि 5 वर्ष जति लाग्यो।
भने
तर नि अहिलेको जति हाइब्रिड आएको छ नि तिनीहरूभन्दा नि अलिकति फरक नै छ।
हजुर
अब जसरीमा अहिलेको हाइब्रिडहरू छ तिनीहरू स्लो गुराउँदाखेरि होइन, ब्याट्रीबाट गुड्ने होइन, अलिकति स्पिड बढायो भने इन्जिन स्टार्ट हुन्छ कि।
हजुर। हजुर। हजुर।
अब तिनीहरूको कति किलोमिटर ब्याट्रीबाट जाने, कति किलोमिटर इन्जिनबाट जाने फिक्स हुँदैन।
हजुर।
अब यसमा चाहिँ फिक्स छ होइन।
हजुर।
अब जसरीमा हजुरको ब्याट्री सिद्धियो भने 120 किलोमिटर गुड्छ ब्याट्रीबाट।
120 किलोमिटर चाहिँ फुल चार्ज गरेपछि यसको माइलेज।
हजुर, फुल चार्ज।
हजुर।
हजुर, अब अझै ब्याट्री प्याक बढाउँदाखेरि नि माइलेज बढ्छ कि, अब त्यस्तो छैन यति नै हुन्छ भनेर।
हजुर।
अब
जस्तो कि यो यसको चाहिँ जुन एउटा मोटर अथवा इन्जिनको हैन हर्स पावर क्षमता चाहिँ कति हो, कति सिसीको हो यो?
यो इन्जिन त 220 को होइन, 220 सिसीको, अनि त्यो मोटरको चाहिँ 2000 वाटको हो।
हजुर। हजुर। 2000 वाट भनेपछि लगभग यसले चाहिँ कतिजनासम्म राखेर कतिसम्म उकालो चढ्न सक्छ अथवा यसको क्षमता के हुन्छ?
अब यो मोटरको कम्पनीले दाबी गरेको होइन,
हजुर।
भेहिकल बाहेक 900 केजी होइन, तर हामी अब नेपालमा अलिकति उकालो ओह्रालो हुन्छ नि त काठमाडौँ भ्यालीमा होइन, अब त्यही अनुसार मैले यो गाडीलाई बोक्न त 5जनालाई नि लगेर बोकेर हिँडेको छु बाटोमा, तर नि अहिले स्टार्टिङ छ, केही प्रब्लम नहोस् न, केही प्रब्लम हुन्छ गाह्रो हुन्छ नि त, पहिला मार्केट बिग्रिन्छ भनेर त्यही अनुसार अहिले 2 सिटर मात्रै बनाएको।
हजुर। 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 भनेपछि अहिलेसम्म यो टेस्टमै छ, कतिको प्रभावकारी बनाएँ भनेर तपाईँ आफैले रिसर्च गरिरहनु भएको छ होइन?
हजुर हजुर,
यो गाडी बनाउनको लागि यो जुन तपाईँले यतिसम्म बनाउनु भएको छ, मोटामोटी कति खर्च लाग्यो यसको चाहिँ?
यो गाडी बनाउँदाखेरि त्यही 7 लाख जति लाग्यो।
7 लाख लाग्यो है।
हजुर,
7 लाखमा त सेकेन्ड ह्यान्ड गाडी चढेर के अरे हिँड्न फाइदा होला नि होइन र? नेपाली मेड गाडी हुँदा नि।
अब आफैले बनाएको अब छुट्टै हुन्छ नि त होइन।
हजुर। यो खर्च चाहिँ कसरी म्यानेज गर्नुभयो त? 7 लाख रुपियाँ भन्ने त सानो रकम होइन।
अब 6 वर्षदेखि पहिलादेखि नै गरिरहेको थिएँ होइन, यसमै अलिअलि गर्दै आइरहेको थियो स्टेप स्टेप। अनि यहाँ आएको अनि हामी भाइ, यो भाइ हाम्रो काम गर्ने हामी दाजुभाइ होइन, अनि यसको सेलेरी आएपछि मलाई दिने होइन, अब अनि म बिस्तारै बिस्तारै दिने, अब यसको त्यस्तै मिलाएर साथीभाइहरूसँग मिलाएर
हजुर। हजुर। ए भनेपछि 6 वर्ष तपाईँहरूले आफ्नो स्यालेरीको केही रकम चाहिँ जम्मा गरेर बिस्तारो बिस्तारो बनाउँदै जानुभयो।
जम्मा गरेर। हजुर, अनि हामी दुईजना अब राति खट्नु पऱ्यो भने राति 12-1 बजेसम्म नि गरेको कि, अब एक्लै हुँदैन नि त जे नि होइन।
हजुर। हजुर।
अब भक्तपुरबाट केही सामान लिएर आउनु पऱ्यो या जता नि जाँदाखेरि हामी दुईजना जान्थेँ, लिएर आउँथ्यो कि।
हजुर। जस्तो तपाईँले यो गाडी त बनाउनु भयो होइन, तपाईँ आफैलाई के छ यसको जस्तो कि ढुक्कसँग जस्तो ब्रेकिङ सिस्टम हुन्छ होइन, अब इन्जिनले काहीँ धोका देला कि भन्ने हुन्छ, त्यसमा चाहिँ के छ? तपाईँ कतिको ढुक्क हुनुहुन्छ यो मैले बनाएको गाडी यतिसम्म भरपर्दो छ भन्ने कसरी ग्यारेन्टी दिन सक्नुहुन्छ?
अब जसरीमा अहिले त इभी जो मान्छे नि नर्मल्ली मान्छे नि 99% नेपालको मान्छेले गुराइसकेको छ नि होइन, किनेको छैन होला होइन, गुराउन त गुराएको होला, टेस्ट ड्राइभ गर्नुभएको होला।
हजुर। हजुर। हजुर।
अब आएर होइन मेरो गाडी नि एकचोटि टेस्ट ड्राइभ गरेर हेर्नु होइन, अरूभन्दा फरक भएन भने मलाई भन्नु कि।
हजुर।
अब जसमा अरू इभीहरूमा ब्रेक थिच्दाखेरि चिप्लिने या झट्का दिने समस्या हुन्छ नि होइन, तर यसमा छैन के।
हजुर हजुर। ट्राफिक प्रहरीदेखि लिएर प्रशासनसँग केही अनुमति लिनुभएको छ यो मजाले गुडाएर हिँड्न पाइने खालको?
अब बाटोमा गुराउँदाखेरि होइन, अब ट्राफिक सरहरू नि हेर्नुहुन्छ होइन, ओहो राम्रो भन्नुहुन्छ होइन, कार नि हेर्नुहुन्छ, खोलेर नि हेर्नुहुन्छ होइन, कोही कोही घुराएर नि हेर्नुहुन्छ होइन।
हजुर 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 हजुर
अब नेपालमा नि बनाउनु पर्छ, राम्रो गरिरहेको हो भाइ भनेर भन्नुभएको होइन।
हजुर।
तर कसैले नलिएर आऊ होइन, बाटोमा नगुराऊ त्यस्तो खालको चाहिँ अहिलेसम्म भनेको छैन।
त्यसपछि जस्तो कि धेरै आविष्कारहरू अन्य पनि गाडीहरू आविष्कार गरेको नै देखिन्छ होइन, नेपालमा बनेका थिए होइन, त्यसमा चाहिँ खालि बडी मात्र के जुन यो बडी मात्र बनेको थियो भने चाहिँ तपाईँहरूले चाहिँ यसको इन्जिन पनि आफै निर्माण गर्नुभयो?
इन्जिन होइन, गियर बक्स मेन भनेको इन्जिन जुनसुकै कम्पनीले बनाउन सक्छ होइन।
हजुर
मेन भनेको गियर बक्स हुन्छ होइन। गियर बक्स राम्रो छ भने सबै ठिक छ, गियर बक्स राम्रो छैन भने जति नै पावरफुलको इन्जिन भए नि काम लाग्दैन कि
हजुर। यो गियर बक्स चाहिँ जस्तो कि तपाईँहरू आफैले निर्माण गर्नुभयो कि अथवा कुनै पनि कम्पनीको पुरानो गाडीको गियर बक्सलाई ल्याएर प्रयोग गर्नुभयो?
होइन। गियर बक्स सबै आफैले निर्माण गरेको, त्यो हाउसिङहरू लिएर त्यो गियरहरू लिएर सबै आफैले ए टु जेड गरेको।
सबै आफैले निर्माण गर्नुभयो। अब यसको तपाईँहरूले ठ्याक्कै भनिदिनुहोस् होइन, जस्तो कि अहिले महँगा महँगा गाडीहरू होइन, इलेक्ट्रिक गाडीहरू, पेट्रोल गाडीहरू आइरहेको बेलामा होइन, तपाईँले निर्माण गरेको यो गाडीमा चाहिँ के के छ, यसको फिचरहरू बताइदिनुहोस्।
अब जस्तैमा अरू गाडीमा मिल्ने खालको त अब जसरीमा यो अब व्हिल एलाइनमेन्टमै छ होइन। अब जसरीमा बनाउँदाखेरि व्हिल एलाइनमेन्ट मिलेन या टायर खायो, केही समस्या आयो भनेर त्यस्तो चाहिँ छैन होइन।
हजुर।
अब हातबाट बनाउँदाखेरि मान्छेहरूको शङ्का हुन्छ नि त, टायर खान्छ या सोझो ओल्टो कोल्टो हुन्छ नि त, त्यस्तो चाहिँ छैन होइन।
हजुर हजुर हजुर
100% व्हिल एलाइनमेन्टमै हो होइन।
हजुर हजुर
चेचिस चाहिँ बलियो, गाडीमै युज हुने हुन्छ नि बसहरूमा, त्यस्तै चेचिस चाहिँ नयाँ नै फ्रेम बनाएको।
हजुर
अनि यो जति नै मेटलहरू युज भएको छ या सिसाहरू छ होइन, यो सबै गाडीमै युज हुने सिसाहरू छ होइन।
हजुर हजुर।
यो सबै माप दिएर बनाएको, नेपालमै बनाएको।
जस्तो कि मैले भन्न खोजेको होइन, अब जस्तो कि सेमी अप्सन, फुल अप्सन भन्ने हुन्छ नि होइन, तपाईँले निर्माण गर्नुभएको चाहिँ यो कुन अप्सनको छ, जस्तो कि फुल अप्सन छ अथवा सेमी अप्सन?
अब जस्तैमा यो अरूभन्दा फरक छ होइन। जस्तैमा अब जुनसुकै अहिले नेपालमा आएको या विदेशमा आएको होइन, अहिले त आइरहेको छ हाइब्रिडहरू।
हजुर
अब 6 वर्ष पहिला त्यति नाम थिएन हाइब्रिडको होइन।
हजुर
अब त्यो बेरदेखि स्टार्ट गरेको, त्यो बेर भएको भए अब नेपालमै आविष्कार गरेकै जस्तो हुन्थ्यो नि होइन हाइब्रिड। तर नि अहिलेको जति हाइब्रिड आएको छ नि तिनीहरूभन्दा नि अलिकति फरक नै छ।
हजुर
अब जसरीमा अहिलेको हाइब्रिडहरू छ तिनीहरू स्लो गुराउँदाखेरि होइन, ब्याट्रीबाट गुड्ने होइन, अलिकति स्पिड बढायो भने इन्जिन स्टार्ट हुन्छ कि।
हजुर हजुर हजुर
अब तिनीहरूको कति किलोमिटर ब्याट्रीबाट जाने, कति किलोमिटर इन्जिनबाट जाने फिक्स हुँदैन।
हजुर
अब यसमा चाहिँ फिक्स छ होइन।
हजुर।
अब जसैमा हजुरको ब्याट्री सिद्धियो भने 120 किलोमिटर गुड्छ ब्याट्रीबाट।
120 किलोमिटर चाहिँ फुल चार्ज गरेपछि यसको माइलेज।
हजुर, फुल चार्जमा।
हजुर
हजुर, अब अझै ब्याट्री प्याक बढाउँदाखेरि नि माइलेज बढ्छ कि, अब त्यस्तो छैन यति नै हुन्छ भनेर।
हजुर।
अब
जस्तो कि यो यसको चाहिँ जुन एउटा मोटर अथवा इन्जिनको होइन हर्स पावर क्षमता चाहिँ कति हो, कति सिसीको हो यो?
यो इन्जिन त 220 को होइन, 220 सिसीको, अनि त्यो मोटरको चाहिँ 2000 वाटको हो।
हजुर हजुर। 2000 वाट भनेपछि लगभग यसले चाहिँ कतिजनासम्म राखेर कतिसम्म उकालो चढ्न सक्छ अथवा यसको क्षमता के हुन्छ?
अब यो मोटरको कम्पनीले दाबी गरेको होइन,
हजुर
भेहिकल बाहेक 900 केजी होइन।
हजुर
तर हामी अब नेपालमा अलिकति उकालो ओह्रालो हुन्छ नि त काठमाडौँ भ्यालीमा होइन।
हजुर
अब त्यही अनुसार मैले यो गाडीलाई बोक्न त 5जनालाई नि लगेर बोकेर हिँडेको छु बाटोमा, तर नि अहिले स्टार्टिङ छ, केही प्रब्लम नहोस् न, केही प्रब्लम हुन्छ गाह्रो हुन्छ नि त, पहिला मार्केट बिग्रिन्छ भनेर त्यही अनुसार अहिले 2 सिटर मात्रै बनाएको।
हजुर हजुर। भनेपछि अहिलेसम्म यो टेस्टमै छ, कतिको प्रभावकारी बनाएँ भनेर तपाईँ आफैले रिसर्च गरिरहनु भएको छ होइन?
हजुर हजुर,
जस्तो कि अब तपाईँले यी सबै कुराहरू भनिरहँदा होइन खर्चको कुरा पनि आउला होइन, यो गाडी बनाउनको लागि यो जुन तपाईँले यतिसम्म बनाउनु भएको छ मोटामोटी कति खर्च लाग्यो यसको चाहिँ?
यो गाडी बनाउँदाखेरि त्यही 7 लाख जति लाग्यो।
7 लाख लाग्यो है।
हजुर,
7 लाखमा त सेकेन्ड ह्यान्ड गाडी चढेर के अरे हिँड्न फाइदा होला नि होइन र, नेपाली मेड गाडी हुँदा नि?
अब आफैले बनाएको अब छुट्टै हुन्छ नि त होइन।
हजुर
अब अब जस्तैमा घर गाडी किन्नुभयो होइन, 7 लाखमा गाडी किन्नुभयो होइन, अब किन्ने बित्तिकै तपाईँ कतैतिर जानु बनाउनको लागि वर्कसपमा जानु होइन, त्यसमा कोटेसन बनाइदिनु न के के प्रब्लम छ भन्दाखेरि होइन, 2-3 लाखको त कोटेसन सियोरो बनाइदिन्छ कि 7 लाखको गाडी तपाईँ किन्नुभयो त्यो अब वर्कसपमा जानु, अब बनाउँदाखेरि के के समस्या छ के के छ भनेर होइन, 2-3 लाखको नर्मली कोटेसन आउँछ नि त होइन।
हजुर। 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 हजुर।
अब किन्दाखेरि त अरूको भइगयो, अब आफ्नो सपना हुन्छ नि त, हाम्रो देशमा केही छैन, त्यही अनुसार आफैले 7 लाख जति खर्च गरेर बनाएको।
हजुर।
अब हामी बनाएपछि अब सरकारले हेर्छ होइन, अब सरकारले केही गर्छ नि, त्यही आशमा बनाएको थिएँ मैले।
हजुर। भनेपछि तपाईँले एउटा राज्यले तपाईँलाई सपोर्ट गर्यो भने होइन यस्ता गाडीहरू निर्माण गर्न सक्छु भनेर एउटा नमुनाको लागि बनाउनु भयो होइन।
हजुर हजुर हजुर।
यो खर्च चाहिँ कसरी म्यानेज गर्नुभयो त? 7 लाख रुपियाँ भन्ने त सानो रकम होइन।
अब 6 वर्षदेखि पहिलादेखि नै गरिरहेको छु होइन, यसमै अलिअलि गर्दै आइरहेको छु स्टेप स्टेप। अनि यहाँ आएको अनि हामी भाइ, यो भाइ हाम्रो काम गर्ने हामी दाजुभाइ होइन, अनि यसको सेलेरी आएपछि मलाई दिने होइन, अब अनि म बिस्तारै बिस्तारै दिने, अब यसको त्यस्तै मिलाएर साथीभाइहरूसँग मिलाएर
हजुर। हजुर। ए भनेपछि 6 वर्ष तपाईँहरूले आफ्नो स्यालेरीको केही रकम चाहिँ जम्मा गरेर बिस्तारो बिस्तारो बनाउँदै जानुभयो।
जम्मा गरेर। हजुर। अनि हामी दुईजना अब राति खट्नु पऱ्यो भने राति 12-1 बजेसम्म नि गरेको कि, अब एक्लै हुँदैन नि त जे नि होइन।
हजुर। हजुर।
अब भक्तपुरबाट केही सामान लिएर आउनु पऱ्यो या जता नि जाँदाखेरि हामी दुईजना जान्थेँ, लिएर आउँथ्यो कि।
हजुर। जस्तो तपाईँले यो गाडी त बनाउनु भयो होइन, तपाईँ आफैलाई के छ यसको जस्तो कि ढुक्कसँग जस्तो ब्रेकिङ सिस्टम हुन्छ होइन, अब इन्जिनले काहीँ धोका देला कि भन्ने हुन्छ, त्यसमा चाहिँ के छ? तपाईँ कतिको ढुक्क हुनुहुन्छ यो मैले बनाएको गाडी यतिसम्म भरपर्दो छ भन्ने कसरी ग्यारेन्टी दिन सक्नुहुन्छ?
अब जसरीमा अहिले त इभी जो मान्छे नि नर्मल्ली मान्छे नि 99% नेपालको मान्छेले गुराइसकेको छ नि होइन, किनेको छैन होला होइन, गुराउन त गुराएको होला, टेस्ट ड्राइभ गर्नुभएको होला।
हजुर। हजुर। हजुर।
अब आएर होइन मेरो गाडी नै एकचोटि टेस्ट ड्राइभ गरेर हेर्नु होइन, अरूभन्दा फरक भएन भने मलाई भन्नु कि।
हजुर।
अब जसमा अरू इभीहरूमा ब्रेक थिच्दाखेरि चिप्लिने या झट्का दिने समस्या हुन्छ नि होइन, तर यसमा छैन कि।
हजुर। हजुर।
अब यसमा
यसमा चाहिँ कस्तो तपाईँको एबिएस ब्रेक सिस्टम अथवा?
हजुर, अब जसरीमा यसमा ब्रेकिङ सिस्टममा सेन्सर लागेको हुन्छ होइन, अब जसरीमा डिस्कमा चाहिँ सेन्सर छैन।
हजुर। हजुर।
अब मैले त्यो पेडल हुन्छ नि पेडल, अब पेडलमा थिच्ने बित्तिकै होइन अब मोटरको कटआउट हुन्छ होइन, इन्जिनको नि कटआउट हुने सिस्टम छ कि।
हजुर। हजुर।
अब जसरीमा इन्जिनको हुन्छ नि त्यो स्पिड चाहिँ इन्जिनमा गुराउँदाखेरि ब्रेक थिच्नुभयो भने होइन आरपिएम घटिहाल्छ होइन, Automatic system.
हजुर। हजुर।
अनि मोटरबाट गुराउँदाखेरि मोटरको नि आरपिएम घट्छ, बन्दै हुन्छ कि ल।
हजुर। अनि यसको जस्तो स्टेरिङहरू होइन हाइड्रोलिक छ कि नर्मल छ कि?
यसको त स्ट्रिङ चाहिँ मेनुअल नै हो होइन, तर अनि त्यसलाई अलिअलि मोडिफाई गरेर होइन भित्रै, अब खासै ऊ होइन, अहिले त्यसलाई सर्भिसिङ गरेर अलिकति त्यसमा अलिकति चेन्जिङ गरेर अनि स्मुथ पारेको।
हजुर। हजुर। यसमा बनाउनु भएको छ। अनि यसको जस्तो ब्याट्री भन्नुभयो नि तपाईँले होइन, ब्याट्री चाहिँ जस्तो अब कति भोल्टको अथवा कति वाटको के भन्ने हुन्छ नि, त्यस्तो के छ यसको?
अब जसरीमा महिन्द्राको गाडी होला E20 छ नि महिन्द्राको सानो सानो इभी, अब त्यसमा चाहिँ त्यो हामीले युज गर्ने सेल भनेको त्यसमा 16वटा सेल युज भएको हुन्छ होइन।
हजुर। हजुर। हजुर।
अनि तिनीहरूको क्यापेसिटी 120 किलोमिटर हुन्छ होइन, 16वटा सेल हुन्छ, 120 किलोमिटर महिन्द्राको हुन्छ होइन।
हजुर। हजुर।
त्यही सेल त्यो सेलभन्दा अनि अलिकति राम्रो खालको सेल होइन मैले यसमा युज गरेको छु होइन 19वटा के।
हजुर। हजुर। हजुर।
अब त्यो 19वटा सेल, अनि 19वटा सेल गर्दाखेरि माइलेज त्योभन्दा अलिकति बढ्छ नि।
हजुर। हजुर।
अब त्यो अनुसार हाम्रो अलिकति तिनीहरूको बडी प्लास्टिकको, पुरै बडी नै प्लास्टिकको छ नि त, हाम्रो मेटलको छ।
हजुर।
अब मेटल भएर अलिकति माइलेज बढ्छ नि, त्यो बढ्दा नि हामीहरू कति अलिकति माइलेज कमै राखेको छु भनेर ऊ नहोस् भनेर होइन 120 किलोमिटर भनेको छु क्या हामीले।
हजुर। अब तपाईँको जुन एउटा सहयोद्धा भनौँ न होइन, यत्रो 6-6 वर्षको होइन स्यालेरी पनि आधी आधी गरेर चाहिँ उ गर्ने तपाईँको सहयोद्धातिर पनि जान्छौँ हामी होइन, तपाईँको साथीतिर पनि जान्छौँ। तपाईँले चाहिँ जस्तो कि यो गाडीमा के भूमिका निर्वाह गर्नुभयो यो बनाउने क्रममा चाहिँ?
मैले तपाईँको त्यही सहयोग, अलिअलि सहयोग मात्रै हो, सहयोग चाहिँ गरेँ।
काम गर्नु अब राति राति होइन 1 बजे 2 बजेसम्म हामी अब एक्लै त बस्न गाह्रो हुन्छ, गर्न नि गाह्रो हुन्छ, जे पनि त आफू एक्लै त हुँदैन नि त।
हजुर। हजुर।
हामी दुईजना मिलेरै राति राति काम गर्थेँ होइन, कहिलेकाहीँ यहीँ बसिदिन्थेँ कि होइन, अनि अलिकति ढिलो जाने, यहीँ खाने, शनिबार शनिबार गएर सामान खोज्ने, सामानहरू लिएर आउने गर्न त धेरै दुःख गऱ्यो होइन।
हजुर। हजुर। हजुर
त्यो सुनाएपछि त अलिकति गाह्रै हुन्छ।
हजुर। जस्तो कि अब तपाईँले होइन अहिले एउटा नयाँ सरकार पनि छ होइन, बालेन सरकार होइन, त्यही माथि पनि महावीर पुन एउटा चाहिँ उहाँ पनि एउटा वैज्ञानिक हुनुहुन्छ होइन, राष्ट्रिय आविष्कार केन्द्र उहाँले नै स्थापना गरेको होइन। उहाँहरूले यो भिडियो हेर्नुभयो भने होइन के भन्न चाहनुहुन्छ, राज्यले यस्तो गर्दै हुन्थ्यो भन्ने केही अपेक्षा छ तपाईँलाई?
अब उहाँहरूले यही भन्न चाहिरहेको छु कि होइन, अब नेपालमा जसरी पेट्रोलबाट गुडिरहेको पुरानो पुरानो गाडीहरूलाई होइन इभीमा कन्भर्ट गर्न दियो भने होइन, इभीमा कन्भर्ट गर्न दियो भने हामीलाई दिँदाखेरि होइन अरूभन्दा अलिकति डिफ्रेन्ट नै बनाउँछु होइन, अलिकति राम्रो होइन।
हजुर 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 हजुर
अब हेर्दा नि गाडी जस्तो होस् बनाएको नि अलिकति ढङ्गले होइन, अब कतै गुड्दा गुड्दै केही प्रब्लम नहो हुने खालको हामी बनाइदिन्छु, हामीलाई ऊ दिनु भनेर होइन।
हजुर हजुर। एउटा राज्यले चाहिँ औजार दिनु पर्यो, ठाउँ दिनु पर्यो र बजेट दिनु पर्यो होइन?
औजार होइन, हजुर बजेट दिनुपर्छ। अब सरकारले सक्दो सहयोग गर्नु पर्यो होइन। अब के के प्रक्रियाहरू हुन्छ त्यो मिलाइदिनु पर्यो, वातावरण मिलाएपछि त हुन्छ नि होइन।
हजुर
अब जस्तैमा अब इभी बनायो भने हामी होइन, अब त्यहाँबाट हामीहरूको प्रोफिट आयो नि त, अलिअलि जे भए नि अलिअलि प्रोफिट आउँछ होइन।
हजुर हजुर
अब महावीर पुन सरले नि आविष्कार केन्द्र खोल्नु भएको छ होइन।
हजुर
अब त्यहाँ गएर आविष्कार नै हुन्छ भनेर छैन के, त्यहाँ आविष्कार हुने काम एउटा नि छैन।
हजुर
म गएर त्यहाँ हेरेको होइन, हजुर त्यहाँ, हजुर हजुर हजुर।
हजुर। ए त्यहाँ पनि पुग्नुभयो, महावीर पुन्ज्यूको आविष्कार केन्द्रमा पनि पुग्नुभयो।
अब त्यहाँ म गएर हेरेको होइन, अब आविष्कार केन्द्र छ नि, अब केही नयाँ नौलो आविष्कार गरिरहेको होला भनेर त्यस्तो चाहिँ 0% नै जतिको हेऱ्यो कि।
हजुर हजुर
अब विदेशबाट कृषि औजारहरू आउने होइन, त्यसलाई कपी गर्ने होइन, कपी गरेको अलिकति सहज ढङ्गले विस्तार गर्ने उहाँको सोच होइन, पैसा कमाइराख्ने अनि ऊ बिजनेस बढाएर बिजनेस टाइपको उहाँको आविष्कार केन्द्र हो कि।
हजुर हजुर हजुर।
अब आविष्कार केन्द्र नयाँ किसिमको चाहिँ हेरेको छैन।
नयाँ किसिमको केही देख्नु भएन त्यस्तो? हजुर
अब मैले बनाएको यो भनेको कार होइन, अब यो कार बनाउँदाखेरि बाटोमा गुड्दै गुड्दै केही समस्या आउँछ, के या सिसा फुटिन्छ या केही प्रब्लम, धेरै अब प्रब्लम आउँछ नि त होइन।
हजुर हजुर हजुर
अहिले नै प्रब्लम आएको, कति सामान वेस्ट गएको, त्यसलाई इन्भेसन भनेको धेरै वेस्ट जाने पछि फल आउने हुन्छ नि, प्रतीक्षाको फल, त्यस्तो भनेको इन्भेस्ट भयो।
हजुर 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 हजुर
अब काम गरिरहेको छु, पैसा आउँछ 100% नै, त्यो भनेको त बिजनेस भयो कि।
हजुर
अब हामी भनेको इन्भेसन अब आविष्कार जस्तै गरेको होइन, यसमा जिरो नै कमाइ हुन्छ भने अब सरकारहरूले सहयोग गर्यो भने अलिकति सपोर्ट हुन्छ होइन, मान्छेहरूले सपोर्ट गर्यो भने सपोर्ट हुन्छ होइन।
हजुर हजुर हजुर
तर अब गर्दै गर्दैन भने त हामीहरूको त लस गयो नि त, त्यो भनेको आविष्कार हो।
हजुर। के छ तपाईँको जस्तो कि अब यो गाडी त बनाउनु भयो होइन, यो आफै एउटा सोखले आफै चढ्न भनेर बनाउनु भयो, अथवा चाहिँ कोही मान्छेले चाहिँ ल एउटा नेपाली युवाहरूले बनाएको गाडी होइन म किन्छु नि त भनेर भन्नुभयो भने यसको मूल्य छ कि अथवा चाहिँ तपाईँ बेच्नुहुन्न के छ भने बताइदिनुहोस् न।
अब मैले यो गाडी बनाएको होइन, अब जसरीमा अब बेच्नको लागि अब हजुरहरूलाई बाटोमा त अहिले गुराउन चाहिँ दिँदैन होइन सरकारले।
हजुर
अब सरकारले वातावरण मिलाइदियो भने बनाउन सकिन्छ होइन।
हजुर।
अब जसरीमा अब हजुरहरूलाई गाउँ
जस्तो कि अघि हजुरले भन्नुभयो, मैले कुरा काटेँ होइन, ट्राफिक प्रहरीदेखि लिएर प्रशासनसँग केही अनुमति लिनुभएको छ यो मजाले गुडाएर हिँड्न पाइने खालको?
अब बाटोमा गुराउँदाखेरि होइन, अब ट्राफिक सरहरू नि हेर्नुहुन्छ होइन, ओहो राम्रो भन्नुहुन्छ होइन, कार नि हेर्नुहुन्छ, खोलेर नि हेर्नुहुन्छ होइन, कोही कोही घुराएर नि हेर्नुहुन्छ होइन।
हजुर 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 हजुर
अब नेपालमा नि बनाउनु पर्छ, राम्रो गरिरहेको हो भाइ भनेर भन्नुभएको होइन।
हजुर।
तर कसैले नलिएर आऊ होइन, बाटोमा नगुराऊ त्यस्तो खालको चाहिँ अहिलेसम्म भनेको छैन,
त्यस्तो खालको चाहिँ भनेको छैन।
भनेको छैन।
ल अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन। अब जस्तो कि मैले यो सोध्दै हुन्थ्यो, मैले यो बोल्नु पाए हुन्थ्यो भन्ने केही छ तपाईँलाई त्यस्तो?
अब हामीलाई त्यही सरकारले अब सक्दो सहयोग गर्नुपर्छ होइन।
हजुर
अब स्पोन्सरहरू पाइदियो भने अलिकति सहज ढङ्गले हुन्छ होइन।
हजुर
अब जसरीमा हामी काम गर्ने मान्छे होइन, अब हामी मिलेर नबनाएको भए होइन बनाउन नि गाह्रो हुन्थ्यो, अझै लङ प्रोसेस हुन्थ्यो, टाइम लाग्छ।
हजुर हजुर
कम्पनीमा नि बनाउँदा अलिकति गाह्रै हुन्छ नि त होइन।
हजुर
अब ड्युटीको टाइममा ड्युटी गर्ने, अब ओभर टाइममा त काम गर्ने हो नि त आफ्नो।
हजुर।
अब त्यस्तो सहज ढङ्गले बनाइदिएपछि त्यसमै 100% दियो भने त अझै राम्रो हुन्छ नि त होइन।
हस्, धन्यवाद।
ल ल सर नमस्ते।